आदरणीय दर्शकवृन्द नमस्कार। आउनुहोस् एकैछिनको बसाइमा सिउँदो टेली श्रृङ्खलाको थोरै चर्चा गरौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला र यदि कोही पहिलो पटक यस च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँगै रहनुहोला। यदि तपाईहरू सिउँदो टेली श्रृङ्खलाको ठुलो फ्यान हुनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा गएर सिउँदो लेख्न भने नभुल्नुहोला। हजुर हो दर्शकवृन्द, काकाले सबै घर परिवारलाई एकै ठाउँमा जम्मा गरेर आखिरी कान्छा र इन्दु काकीको माथि हमला गर्ने को रहेछ त भन्ने कुरा पत्ता लगाउँदै गरेका हुन्छन्। त्यो बेलामा काकाको मोबाइलमा फोन आउँछ अफिसबाट र अफिसबाट हाकिमले निकै थर्काइरहेका हुन्छन्। तिमी घरको मात्रै पुलिस हो कि बाहिरको पनि हो? तिमीले आफ्नो घरको केसमा मात्र किन अल्झिरहेका छौ? यहाँ धेरै समस्याहरू छन्, तिम्रो घरको मात्रै समस्या होइन। अबदेखि आइन्दा अफिसमा आएर चाहिँ घरको समस्या देखाएर बस्ने होइन। तिमी तुरुन्तै छिटै तिम्रो घरको समस्या हल गरेर यहाँ अफिसमा आऊ, यहाँ अफिसमा डिस्टर्ब हुने होइन कहिले पनि भनेर भन्छन्। र काकाले हस् सर हुन्छ सर, हस् हुन्छ सर भन्दै भन्छन्। र इन्दु काकीलाई तपाईँलाई कुन ठाउँमा हमला भएको थियो त्यो ठाउँमा अहिले नै जाउँ काकी भनेर भनेपछि इन्दु काकी निकै अचम्म पर्छन्। अब म त्यो ठाउँमा फर्केर गएँ भने यदि मैले नै कान्छालाई हमला गर्न लगाएको हो भन्ने कुरा कसैले देखेका रहेछन् भने र मलाई चिनेका रहेछन् भने त्यहाँ आएर भतिज बाबुलाई भनिदिए भने त म त बर्बाद हुन्छु, सत्यानाश हुन्छु, बरु केही न केही उपाय त गर्नै पर्यो भनेर उनी निकै मुटु दुखेको नाटक गर्दै अया मलाई एक्कासी के भयो, मलाई मुटु दुख्यो भनेर नाटक गर्न थाल्छन्। नाटक गर्न थालेपछि काकाले इन्दुलाई भन्छन्, काकी इन्दु काकीलाई एकैछिन भित्र लगेर आराम गराऊ भनेर भनेपछि इन्दुले पनि हस् हुन्छ भनेर भित्र लिएर जान्छन्। र काकाले मुनालाई जाउँ मुना, कान्छालाई र काकीलाई कुन ठाउँमा हमला भएको थियो त्यो ठाउँमा जाउँ भनेर भनेपछि मुनाले म जानु र भनेर भन्छन्। भनेपछि काकाले किन डर लाग्यो र त्यो ठाउँमा जानलाई, गल्ती गरेपछि यस्तै हुन्छ, डरै लाग्छ, हिँड खुरुक्क जाउँ भनेर भन्छन् र मुनालाई काकाले साथमा लिएर जान्छन्। उता इन्दु काकी निकै नाटक गरिरहेका हुन्छन्। खुसी र खुसीको श्रीमान नवीन र तुल्कीले इन्दु काकीलाई हेरिरहेका हुन्छन्। कोठामा निकै आत्तिएका हुन्छन् र त्यो समयमा इन्दु काकी जुरुक्क उठेर भन्छन्, मलाई अस्ति कुट्नु कुटेका थिए, मलाई लाग्छ मेरो भित्र धेरै असर परेको छ र मलाई र कान्छालाई हमला गर्न लगाउने अरू कोही होइन, त्यही नखरमौली हो, त्यही नखरमौली हो भन्दै मुनालाई आरोप लगाइरहेका हुन्छन्। र लगत्तै खुसीले पनि मलाई पनि त्यस्तै लागिरहेको छ, त्यही मान्छे हो जस्तो लागिरहेछ यो आक्रमण गराउने, बिचरा कान्छालाई पो के गरे होलान्, कहाँ लगे होलान्, कहाँ पुऱ्याए होलान् भनेर निकै टेन्सन गरिरहेका हुन्छन्। इन्दु काकीले मुनालाई आरोप लाउँदै त्यसको मन त ढुङ्गै रहेछ, ढुङ्गै रहेछ, त्यस्तोले किन छोड्ला बाँकी, र कान्छालाई त्यसले मार्न खोज्यो, त्यति मात्रै हो र तुल्कीको पेटमा पल्दै गरेको शिशुलाई सुद्धा मार्न खोज्यो, मै उसको, त्यसलाई मैले बेकारमा भित्र्याएछु, मैले नै गल्ती गरेछु भनेर निकै आरोप लगाइरहेका हुन्छन्। तुल्कीले पनि भन्छन्, बिचरी कोही नभएको, आफ्नो मान्छे पनि नभएको भनेर मैले आफै जस्तो सम्झेर माया गरेँ, तर आखिर यस्तो रहेछ, सौता भनेको आखिरी सौता नै हुने रहेछ भनेर तुल्कीले भन्छन्। भनेपछि खुसीले पनि भन्छन्, मैले पहिले नै भनेको थिएँ नि भाउजू, चिनी पनि धेरै चपायो भने तितो हुन्छ भनेर भन्छन्। र नवीनले पनि भन्छन्, यदि मुना भाउजूमाथि नै शङ्का छ भने किन नानाथरी कुरा गरिराख्नु, सिधै दाइलाई भनेर हत्कडी लगाएर जेल लगे भइहाल्यो नि भनेर भनेपछि इन्दु काकी निकै खुसी हुँदै ठिक भन्नुभयो ज्वाइँ साहबले भनेर भन्छन्। र इन्दु काकीले निकै सोचिराखेका हुन्छन्, मलाई के ख्यास भनेको थियो, अब बल्ल थाहा पाउँछ आफ्नो औकात, र तिमीहरू पनि धेरै खुसी नहौ, यो इन्दु कुमारीको जालमा तिमीहरू पनि पर्ने नै छौ।
बिरालोले मुसा खेलाए झैँ खेलाइ खेलाइ तिमीहरूलाई पनि जालमा पार्छु भन्दै निकै सोचिराखेका हुन्छन्। काकाले इन्दु काकीको छोरो ज्याक्सन र मुनालाई घटना घटेको ठाउँमा लिएर जान्छ र ज्याक्सनलाई सोधिराखेका हुन्छन्। ज्याक्सनले भनिराखेका हुन्छन् कि यही ठाउँमा चाहिँ कान्छा लडिराखेको थियो, तर कान्छा थिएन, कतातिर मारेर फाले कि कता लगे थाहा भएन, कान्छालाई चाहिँ मैले देखेन र मेरो आमालाई चाहिँ आमा चाहिँ बेहोसी अवस्थामा उहाँ पारी लडिराख्नु भएको थियो, तर आमाले चाहिँ धन्न मलाई बेहोसी अवस्थामा भए पनि फोन चाहिँ गर्नुभयो, म आएर आमालाई बचाउन सफल भएँ, कान्छालाई त मैले अनुहार पनि देख्न पाएन भनेर भन्छन्। त्यतिकैमा मुनाले अलि परको घरमा गएर एकजना केटीसँग सोधिराखेका हुन्छन्, तपाईँहरूले यहाँ नजिकै केही घटना घटेको देख्नुभयो कि नै भनेर भनेपछि त्यो केटीले हजुर मैले देखेको थिएँ र मैले भिडियो पनि बनाएको थिएँ, नपत्याए तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ भनेर भनेपछि मुनाले भन्छन्, बरु मलाई एक दुई दिनको लागि यो तपाईँको मोबाइल दिनुहोस्, म तपाईँलाई एक दुई दिनपछि म तपाईँलाई यो मोबाइल फिर्ता गर्छु भनेर भन्छन्। र हुन्छ ठिकै छ लैजानुहोस् भनेर मोबाइल दिन्छन् र मुनाले पनि मोबाइल लिएर जान्छन्। घर पुगिसकेपछि मुनाले सबैको अगाडि भन्छन्, अब यो मोबाइल हेर्नुहोस् अनि यो मोबाइलमा सबै कुरा यसैले बताउँछ, गल्ती कसको रहेछ, कान्छालाई कसले चाहिँ जालमा पारेको रहेछ, खेल कसले खेलेको भन्ने कुरो अहिले दुधको दुध पानीको पानी भइहाल्छ भनेर काकालाई भनेपछि काकाले त्यसो भए देखाऊ के हो प्रमाण कहाँ छ भनेर भनेपछि मुनाले प्रमाण देखाउन खोज्छन्, तर मोबाइल भने खुसीले लुकाइसकेका हुन्छन्। त्यहाँ एउटा टाइल्सको टुक्रा मात्र मुनाले राखेको झोलामा राखेका हुन्छन् खुसीले, र सबैको अगाडि टाइल्सको टुक्रा निस्किन्छ झोलाबाट। काका अन्धविश्वास हुन्छन् र मुनामाथि धेरै अन्धविश्वास गरेर शङ्का गर्न थाल्छन्। टाइल्सको टुक्रा देखेपछि काका निकै रिसाउँछन् अनि भन्छन्, के हो यो, के नाटक हो यो, तिमीले मलाई छकाउन खोजेको भनेर निकै कराउँछन्। कराएपछि मुनाले केही भन्न चाहन्छन् तर केही पनि भन्न सक्दैनन्। केही पनि भन्न नसकेपछि टुल्की निकै खुसी हुँदै बिचरा बोलोस् पनि कसरी, गल्ती भएपछि भन्दै भन्छन्। र इन्दु काकी पनि निकै खुसी हुँदै मुनालाई नचाहिँदो नचाहिँदो कुरा भन्दै गरेका हुन्छन्। खुसीले इन्दु काकीलाई एकान्तमा भेट्छन् र भन्छन् खुसीले कि यो खेलको मुख्य खेलाडी तपाईँ नै हुनुहुन्छ काकी, मलाई राम्रोसँग थाहा छ भनेर भनेपछि इन्दु काकी अचम्म पर्छन्। तपाईँले त्यो मोबाइल कहाँ गयो भनेर सोच्नु भएको होला, तर मोबाइल मसँग छ भनेर भनेपछि काकी अलि खुसी हुँदै भन्छन्, धेरै राम्रो काम गर्यौ छोरी तिमीले, छोरी तिमीले धेरै राम्रो काम गर्यौ, खै ल्याऊ त्यो मेरो मोबाइल म राख्छु भनेर भनेपछि खुसीले भन्छन्, किन मलाई त्यति साह्रो सोझो मान्छे ठान्नु भएको छ र काकी, म किन दिउँ तपाईँलाई भनेर भन्छन्। म त तपाईँको सबै कालो करतुत अब पर्दाफास गर्नेवालामा छु भनेर भनेपछि इन्दु काकी माग के माग्छौ भनेर भन्छन्। भनेपछि खुसीले सिधै 50 लाख माग्छन्। इन्दु काकी अचम्म पर्छन्, त्यत्रो रकम म कहाँबाट लिएर दिउँ भनेर भनेपछि खुसीले जहाँबाट भए पनि लिएर देऊ, तर मलाई देऊ, यदि मलाई 50 लाख दिएनौ भने म यो प्रमाण सबैको सामु पर्दाफास गर्छु भनेर धम्की दिएका हुन्छन्। र उता जेनिसा भने धेरै बिरामी हुन्छन्। एक्लै कोठामा बिरामी अवस्थामा बसिरहेका हुन्छन्। उनलाई कसैले पानी र खाना औषधि कसैले पनि नसोधेपछि कान्छालाई धेरै सम्झिन्छन्। उनी पहिले पनि बिरामी हुँदा कान्छाले उनको धेरै राम्रो रेखदेख गर्ने गर्थे। औषधि पिलाउने, औषधि खिलाउने र अस्पताल लिएर जाने, चेक जाँच गराउने गर्ने गर्थे। त्यही कुरा जेनिसाले धेरै याद गरिरहेका हुन्छन्। सम्झिँदै निकै रुँदै, बिचरा कान्छा कहाँ गयो होला, मेरो धेरै राम्रो ख्याल राख्थ्यो भन्दै रोइराखेका हुन्छन्। यत्तिकैमा खुसी र खुसीको श्रीमान नवीन बसिरहेका हुन्छन् र उनीहरू निकै 10 लाखका केही सामान, 30 लाखको केही सपिङ, त्यस्तै सपिङ गर्ने निकै लाखौँ लाखका सपिङका कुराहरू गर्दै गरेको जेनिसाले सुन्छन्। जेनिसाले सुनेपछि उनी भन्छन्, कहाँबाट ल्याउनु भयो दिदी तपाईँले यति धेरै पैसा? तपाईँले यति धेरै पैसा सजिलै तरिकाले त पक्कै पनि कमाउनु भएन होला भनेर भनेपछि खुसीले एक झापड हान्छन्। एक झापड हानिसकेपछि जेनिसा निकै रुन्छन्।
रोइसकेपछि खुसीले फेरि सम्झाउँछन् अनि नवीनले भन्छन्, खुसीको तर्फबाट म माफी माग्छु नानी, माफ गरिदेऊ भनेर भनेपछि अहिलेसम्म पैसा त आएको छैन तर आउनेवालामा चाहिँ छ भनेर जानकारी गर्छन्। जेनिसा निकै रोएपछि खुसीले अँगालोमा बेर्दै भन्छन्, बुनु मैले यो सबै तिम्रै लागि त गरेको हो, जति म दुःख गर्दैछु तिम्रै लागि गर्दैछु, बुनु मलाई माफ गरिदेऊ भनेर अँगालोमा बेर्छन्। त्यत्तिकैमा खुसी अँगालोमा नवीन तुल्कीले काकालाई कतै घुम्न जाउँ, माइन्ड पनि फ्रेस हुन्छ भनेर भनेपछि काकाले पनि तिमीले सही भन्यौ, हामी घुम्न जानुपर्छ भनेर घुम्न जाने तयारी गर्छन्। तयारी गर्दै गर्ने अवस्थामा मुनाले दुध लिएर कोठामा गइपुग्छन्। पुगिसकेपछि मुनाले सुन्छन् घुम्न जान सल्लाह भइरहेको र मुनाले भन्छन् तुल्कीलाई, दिदी तपाईँको यस्तो अवस्थामा तपाईँ घुम्न जानु उचित छैन भनेर भनेपछि तुल्की निकै रिसाउँछन्। म घुम्न गएको तिमीलाई के धाह लाग्यो, तिमीलाई के रिस लाग्यो भनेर भनेपछि मुनाले भन्छन्, होइन तुल्की दिदी, मलाई त्यस्तो धाह लागेको होइन, तपाईँ यस्तो अवस्थामा साँच्चीकै घुम्न जानु हुँदैन, तपाईँलाई गाह्रो हुन्छ, त्यसैले म तपाईँको लागि भन्दैछु भनेर भनेपछि तुल्कीले कुरा बुझ्न कोसिस गर्दैनन्। उनले सोध्छन् कि म मेरो बुढासँग यानि अर्थात् मेरो श्रीमानसँग घुम्न जाँदा उसलाई धेरै डाहा हुँदैछ, म पनि जान पाए हुन्थ्यो भन्ने उसको सोचाइ हो भनेर तुल्कीले सोध्छन्। र काकाले तिमी चुप लागेर जाऊ भनेर भनेपछि मुनाले हस् भनेर फर्केर जान्छन्। गइसकेपछि काकाले भन्छन्, धेरै टेन्सन नगर टुल्कु, जाउँ बरु छिटै तयारी भएर आऊ, अब घुम्न जानुपर्छ भनेपछि टुल्की काकासँग रिसाउँदै अब नजाने, देख्नु भएन तपाईँको कान्छी श्रीमती त्यसरी दाह गरेर रिसाएको, अब कहीँ पनि गइँदैन भनेर निकै भर्किएर बाहिरतिर निस्किन्छन्। खुसीले जेनिसालाई अँगालोमा लिँदै भन्छन्, बुनु यो सबै मैले तिम्रै लागि त गरेको हो नि, तिमी जे गर्दैछु म तिम्रै लागि गर्दैछु भन्दै अँगालोमा बेर्छन्। निकै सम्झाउन कोसिस गर्छन् जेनिसालाई खुसीले। यत्तिकैमा जेनिसाको मोबाइलमा फोन आउँछ। जेनिसाले भन्छन्, हेलो। मोबाइलमा कसैको आवाज आउँछ। जेनिसा अचम्म पर्छन्, अचम्म परेर वाट भन्छन्। र यत्तिकैमा यो एपिसोड सिद्धिएको हुन्छ भने अब के हुन्छ होला त? जेनिसाको मोबाइलमा कसले फोन गरेको थियो त? न कतै कान्छाले पो फोन गरेको थियो कि, जसले मारेर फालिसक्यो भनेर हराएको त्यो कान्छाले पो फोन गरेको थियो कि, या त क्रिस्मा भाउजूले फोन गरेका थिए त? आखिर कसले चाहिँ फोन गरेको थियो जेनिसालाई र जेनिसा त्यति आत्तिन परेको? यो सबै जानकारी हामी अर्को भिडियोमा लिएर आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल। तपाईँको बाँकी पल शुभ रहोस्।